आउँदा।
ल्याउँदा सानो थियो, मैले मोबाइलमा भिडियो नि गरेको छु। आइज भाइ।
ए सबै डुल्दो रहेछ कोठा कोठा है।
यो कोठा कोठा डुल्छ यो।
ए पुरै मान्दो रहेछ होइन? राम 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 राम। पुरै ज्ञानी रहेछ, मान्छे जस्तै पो ज्ञानी रहेछ त।
मान्छे बुझ्छ नि, यसले मान्छेले भनेको बुझ्छ नि।
काखैमा। हजुर 2 मिनट, रातो बलिरहेछ। बिहान अलि यता रातो बलेको ठिकै हो त। आमा मै पक्रियो, आउनु आउनु। दर्शकहरू यति बेला चाहिँ मैले चाहिँ अलि यता आउनु होइन, तपाईँहरूलाई चाहिँ छोरा जस्तै बनाएर चाहिँ मृग पालिरहेको घरमा लगेको छु। आमामा मार्ने रहेछ यसले त।
हुँदैन
हुन्छ, टोक्न त टोक्दैन।
मलाई चाहिँ।
ल
ल भाइ, ल।
यो हेर्न सक्नुहुन्छ, छोरा जस्तै पाल्नुभएको छ मृगलाई, अत्यन्तै राम्रो। तर मसँग चाहिँ मानेन। यहाँ ल छोडिदिउँ न यसलाई, यता छोडिदिउँ।
ल।
यहाँ चाहिँ अब हाम्रो गुरुबा हुनुहुन्छ। पहिले मैले तपाईँलाई चाहिँ पुरै पाहाडमा लगेर गएको छु। पाहाडमा चाहिँ यो मृगको बच्चा चाहिँ घाँस काट्न जाँदाखेरि सानो बच्चा भेटाएर चाहिँ ल्याएर चाहिँ पाल्नु भएको। अब यो मृगले के के गर्छ, के के खान्छ सबै देखाउँछु, हामीसँगै रहनु होला। यो मृगलाई चाहिँ ठ्याक्कै छोरै बनाएर पाल्नु भएको रहेछ।
यो सानैमा ल्याएको, अनि घरमा जङ्गलमै भेटेर ल्याएको।
जङ्गलमै भेटेर ल्याउनु हो। यसले के के खान्छ दुधहरू?
यसले चाहिँ दिनमा 1 लिटर दुध यसलाई अर्डर गरेको छ। दिनमा 1 लिटर दुध ल्याएपछि बिहान 2 बोतल खान्छ, 12 बजीतिर 2 बोतल खान्छ,
ए ए
अनि 3 बजीतिर 2 बोतल खान्छ, अनि साँझ सुत्ने बेला 2 बोतल खान्छ।
ए साँझ सुत्ने बेला पनि खायो यसले।
त्यसमा प्लस अब घाँस काटेर दियो, घाँस दिउँसोभरि घाँस टोक्छ, घाँस नि राम्रै खान्छ।
भाग्दैन यो?
यो कहीँ भाग्दैन। यो अब यसलाई चनाहरू दिने गरेछ, मकैहरू खान्छ, चना मटर भिजाएको मटरहरू मजाले खान्छ, अनि यो काँक्राहरू खान्छ।
ए यस्तो मान्छेको जुठोहरू पर्यो भने खान्छ खाँदैन?
यो भगवानको रूप भन्छन् एउटा मृगलाई होइन।
ए
भगवानको रूप भनेपछि चाहिँ यसलाई एकपल्ट दिएपछि यो मन्दिर छ घरमा, त्यसैमा जोडेर चाहिँ यसलाई त्यसैको मन्दिरको स्वरूपको रूपमा ल्याएको हो।
ए ए ए
अनि त्यो भएपछि यसले जुठोहरू दिने पनि गरेको छैन र खाँदा नि खाँदैन। एकपल्ट दिएपछि कहीँ जाँदैन।
कहीँ भाग्दैन, कहीँ जाँदैन जङ्गलमा पनि।
यो अब म मुनि आएँ भने यो म माथि छु भने माथि मसँगै खेल्छ, म तल आएँ भने यो पछि पछि आउँछ, पछि पछि आउँछ।
हो, आइहाल्छ।
अनि यसको चाहिँ मैले चाहिँ अहिले यसको भाइ भनेर बोलाउँछु, अनि नामै त्यही भाइ हो।
नाम चाहिँ के राख्नु भएको छ सानो पुच्चेलाई? ए
मेरो मिसेसले चाहिँ उसलाई अरुणा भनेर बोलाउँछिन्।
ए अरुणा।
अरुणा, दुईवटा नाम छ यसको। म चाहिँ भाइ भन्छु, अनि मेरो मिसेसले चाहिँ अरुणा भनेर उसलाई बोलाउने गरेछ।
ए के के दिनुहुन्छ यसलाई चाहिँ? दुध भयो, काँक्रो भयो, अरू चना मटर।
दुध भयो, काँक्रो भयो, काँचो चना मटर भयो। आइज भाइ।
ए सबै डुल्दो रहेछ कोठा कोठा है।
यो कोठा कोठा डुल्छ। यो मुनिको चाहिँ यसको कुना काप्चा थाहा छ क्या यसलाई, कता जाने, कता खेल्ने, के गर्ने।
ए
अब म केही कथम माथि ढोका खुल्लै छ, म तल आएर यदि म बजारतिर गएँ भने पनि यो मुनि आएर कता कहाँ गयो भनेर यसो कुनातिर मुनि बसिरहने हो, यो माथि जाँदैन।
हेर्छ। ए तपाईँलाई पर्खेको पर्खेको।
म माथि ढोका खुल्लै भएर मुनि म कतै बजारतिर गएँ भने म चाहिँ ढोका लाएर जान्छु, निक्लिन्छ बाहिर भनेर। अनि तल आएर चाहिँ यो यतै घुमिरहने हो, कहाँ गयो के गर्यो भनेर।
ए
अनि यो यसलाई चाहिँ अर्को कुना कुना थाहा छ क्या घरको कहाँ छ के छ भन्ने। अनि
बाहिर बाटोहरूमा निकाल्दा जङ्गलमा त यो भाग्छ होला।
बाटोहरूतिर निकाल्दा भाग्ने भन्दा नि बाहिर निकाल्दाखेरि अब कुकुरले चाहिँ एट्याक गरेन भने एकछिन चर्छ, यताउता गर्छ र फर्किन्छ।
ए
अब कुकुरहरूले अब यसको यो गन्ध मिठो हुँदो रहेछ नि त मृगको, अनि त्यो भएपछि कुकुरले चाहिँ भेटायो भने अब पक्रिने अनि खाइहाल्ने।
ए यसले पक्रिने खाइहाल्ने।
अनि त्यो भएको कारणले बाहिर खासै कहिलेकाहीँ म बाहिर लिएर जान्छु डोरी लगाएर, अनि खेल्छ, नाच्छ, उफ्रिन्छ, अनि एकछिन खेलाएर फेरि भित्र ल्याउने गरेछ यसलाई।
ए
यस्तै छ।
ए भनेपछि यसलाई बाँध्नु चाहिँ पऱ्यो बाहिर निकाल्दा।
बान्नु होइन, यस्तो लाने एकछिन 10-15 मिनट आफूसँगै खेलाउने, यताउता उफ्रिन्छ, अनि फेरि यहाँ लिएर आयो भित्रै, अनि माथि त्यत्तिकै छोडिदियो, बाँध्नु पर्दैन, त्यत्तिकै छोड्यो, त्यही खेलिरहन्छ, के खेलिरहन्छ, अनि त्यत्तिकै बसिरहन्छ।
ए ए यसलाई चाहिँ के भगवान्को शक्तिको रूप के अथवा के को रूपमा त्यसलाई चिनिन्छ?
यो पहिला पहिला अब जुगमा अब शिवले यसको यो डमरू बजाउँदा चाहिँ मृग चाहिँ छमछम नाच्ने अरे क्या, त्यस्तो डमरू बजाउँदाखेरि चाहिँ मृग छमछम नाच्ने भएर चाहिँ यो भगवान्कै रूप अब मा लिएछ।
ए त्यति बेला डमरू बजाउँदा।
यो बोजूहरूको स्वरूपमा पनि यसलाई लिने गरेको रहेछ।
ए बुढी युमा बोजूहरूको।
युमा महारानीहरू के के भन्ने रहेछ।
ए
अनि यो चाहिँ एउटा भगवान्कै रूप जस्तो भनौँ न अब, अनि त्यही भएर यसलाई हामीले राखिरहेको छौँ।
कत्रो थियो ल्याउँदा त सानै थियो होला पाठा, यो जङ्गलमा भेटेर ल्याउँदा।
ल्याउँदा सानो थियो, मैले मोबाइलमा भिडियो नै गरेको छु। पहिला सानो थियो, यत्रो थियो,
ए
अनि पछि अब हुर्किँदै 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 गएर अहिले यत्रो भएको छ। यो भर्खर 5-6 महिनाको भयो। अनि यो अब चाहिँ पछि ठुलो भएर यसको चाहिँ हाँगावाला सिङ आउँछ अरे क्या, एक वर्षमा एउटा
ए यसको ठुलो भएपछि त निकै गाह्रो हुन्छ होला पाल्नलाई त नि।
अब त्यो अब पछिकै कुरा हो, अलिक सम्हाल्नलाई गाह्रो हुन्छ होला, तर त्यो मान्छेहरूसँग धेरै कनेक्ट भएपछि त्यो ठुलो भए पनि त्यस्तो छटपटाइ नगर्ने हुँदो रहेछन् क्या। अब नयाँ मान्छे आयो भने चाहिँ अब त्यो आत्तिने यताउता हुन्छ, जो पुरानै घरकै मान्छेहरूसँग चाहिँ ठुलो भयो नि नआत्तिने, अनि त्यो भएको कारणले यसलाई ठुलो भयो नि सजिलै हुन्छ जस्तो लागिरहेछ मलाई।
ए दर्शकबिन, यति बेला चाहिँ हामी चाहिँ जङ्गलमा घाँस काट्न जाँदा सानो मृगको पाठो भेटाएर ल्याएर चाहिँ हुर्काउँदै बढाउँदै आएर अहिले 6 महिना पुर्याएर चाहिँ पालिरहेको लगभग 6 महिनाको मृगको बच्चा भएछन्। ती पालिरहेका एक चाहिँ सासी गुरुबाको यो घरमा छौँ। दुःख धेरै दियो होला हुर्काउँदा त, यसले त पैसाहरू पनि निकै गयो होला दुध खाँदा।
होइन, त्यो प्रभु भनिन्छ यसलाई, प्रभुलाई त्यो पैसाले किन्न सकिँदैन भगवान्को रूपलाई। त्यो अलिअलि दुध अब उनले ल्याएको बेला यसो अलिअलि खाइहाल्छ नि, त्यो त्यस्तो खर्च यताउता केही नै भएको छैन।
यसलाई पालेर ठुलै हुर्क्याएर चाहिँ घरमै सँगै राख्ने नै योजना होला पछिसम्मै यहाँहरूको चाहिँ होइन? जस्तो यसलाई चाहिँ ठुलै बनाएर हुर्क्याएर बढाएर ठुलै पाल्ने योजना राख्नु भएको छ यो मृगलाई।
यो ठुलै हो, यसलाई जबसम्म अब हामी रोइ हुन्छ तबसम्म यो यहीँ हुन्छ।
ए
अब हामीभन्दा पहिल्यै गयो भने चाहिँ अब देखा जाएगा, निश्चित टाइम छ,
यसको त निश्चित आयु छ मृगको लगभग 15देखि 20-22 वर्षसम्म होला।
20 वर्ष 22 वर्ष त्यो भएपछि जबसम्म यो मर्दैन तबसम्म पालिराख्ने हो यसलाई, माया गरेर।
तपाईँहरूले पालिराख्नुहुन्छ माया गरेर होइन, दुध खुवाएर, घाँस खुवाएर, खाना खुवाएर, सागसब्जी खुवाएर होइन, खर्चै गरेर नि पालिराख्ने तपाईँहरूको योजना।
सागसब्जी खर्च अलिअलि चाहिँ भइहाल्छ नि, त्यो अब दुध ल्याइन्छ, के ल्याइन्छ, सागसब्जी यताउता। आफू
छोरो भन्दा त आउँछ होला होइन? आइज छोरो भन्दाखेरि आउँछ बोलाउँदा?
छोरो भनेर पहिल्यैदेखि बोलाइएन, भाइ भन्दा चाहिँ अब मैले यहाँ बसेर भाइ भन्यो भने माथि यसरी हेर्ने गर्छ क्या, त्यो जुन कानमा जान्छ नि, अनि त्यो यसरी हेर्छ क्या उसले, कहाँबाट बोलायो भनेर, त्यस्तो खालको।
भाइ भन्ने। ए
भाइ भनेपछि चाहिँ अस्ति एकपल्ट बाहिर गएको थियो साँझ पख, अब यो त निक्लेछ बाहिरतिर, अनि म उ त्यहाँ अब घरतिर पुरै हेऱ्यो नि त छैन, अनि उ त्यहाँ बाटो नेरै गएर भाइ भनेको गुडुडुडु कुद्दै आयो कि, कुदेर आएर भित्र पस्यो।
कुदेर आइगयो? ए नत्र बाहिर थियो?
बाहिरै थियो, मलाई थाहा नै थिएन कहाँ छ कहाँ छ।
ओहो हो हो,
मैले अब अलिकति परतिर रहेछ रातिको टाइममा, अनि मैले रोडको छेउमा गएर भाइ भाइ भने होइन, अनि गुडुडुडु कुद्दै आएर घरभित्र पस्यो।
पुरै टाठो रहेछ है मान्छे जस्तै। ल है, यहाँको जय जय होस्।
ल।
दर्शकबिन, हामी सँगै रहनु होला। आज चाहिँ हामीले चाहिँ जङ्गलमा डुल्दै घुम्दै जाँदाखेरि मृगको सानो बच्चा भेटाएर ल्याउने गुरुबाको घरको यो चाहिँ छोरा जस्तै मृग चाहिँ बनाएर पालेका गुरुबाको घरभित्रैबाट चाहिँ यो मृग पाल्ने गुरुबाको यो चाहिँ एउटा कथा तपाईँहरूमाझ हामीले ल्याएर आएका थियौँ। कुन कुन देशबाट हेर्दै हुन्छ, कहाँ कहाँबाट हेर्दै हुन्छ, आफ्नो विचार राखिदिनु होला। र धेरै नेपालीहरूले अहिले चाहिँ जङ्गलमा चाहिँ मृगको बच्चा भेट्नुहुन्छ अनि त्यो बच्चा चाहिँ नमरोस् भनेर चाहिँ घरमै ल्याएर दुध खुवाउनुहुन्छ अनि आफूले खाने तरकारीहरू खुवाउनुहुन्छ, बजार जानुहुन्छ, दुधको ठेक्का गरेर चाहिँ उहाँले दुध खुवाउनुहुन्छ अनि हुर्काउनु बढाउनुहुन्छ, पाल्नुहुन्छ। एउटा सोख छ र हामीले चाहिँ तपाईँहरूमाझ चाहिँ यो छोरो जस्तै बनाएर पालिरहेको मृगको यो चाहिँ भिडियो सामग्री, यो कथा गुरुबाको घर आँगनबाट ल्याएर आएका थियौँ। सम्पूर्ण सबैलाई हेरेर साथ दिनुहुने सम्पूर्ण सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै र आजको हाम्रो अतिथि गुरुबालाई पनि, काफ्ले बुबालाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो, thank you, thank you गुरु, जय होस् यहाँ, राधेश्याम।
नमस्ते, जय राधेश्याम।
क्यामेराम्यानलाई पनि धन्यवाद। गुरु जहाँ गयो त्यहाँ आउँदो रहेछ नि त होइन?
यो पछि गर्छ।
तपाईँलाई त पछ्या पछ्याइ गर्दो रहेछ, पुरै छोरो जस्तै रहेछ नि त होइन?
छोरे जस्तो हो, छोरो भाइ के भन्नु।
के गरेको होला भनेर आएको होला होइन? हेर्नु त,
यो चाहिँ अब मैले हात धुन आएँ।
यसो गला कनाइदिनु न एकताल, हेर्नु न यसलाई। ए पुरै मान्दो रहेछ होइन त?
यो पुरै अब
पानी दिँदा खान्छ यसले?
खान्छ, तर अहिले भर्खर दुध खाएको तरले।
ए दुध खायो। ए भाइ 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 भाइ, आम्मामा, माया गर्दा पनि मान्दो रहेछ नि त। ल ल ल ल, माया गर्दा देख्दा माया कुरो। ए पुरै मान्दो रहेछ होइन?
पुरै
राम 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 राम, पुरै ज्ञानी रहेछ, मान्छे जस्तै पो ज्ञानी रहेछ त।
मान्छे बुझ्छ नि, यसले मान्छेले भनेको बुझ्छ नि।
हेर्नु त, जता गयो त्यतै पछ्याउँदो रहेछ। ए भाइ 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 भाइ।